नमस्कार, 안녕하세요। Galaxy Korean language सेन्टरको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी यो डबल भवेल, हाम्रो यो डे 4 हो, यसमा चाहिँ हामी आज डबल भवेलको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो डबल भवेल चाहिँ कसरी बनाउने भनेर चाहिँ मैले सुरुमा हामीलाई सम्झिनको लागि चाहिँ यो हामीले बनाउने त होइन, यो चाहिँ कोरियन अक्षर हो, फिक्स अक्षर हो, तर यसलाई हामीले कसरी सम्झिने, कसरी बनाएको रहेछ त भनेर सम्झिनको लागि चाहिँ मैले सुरुमा चारवटा पोइन्ट तयार गरेको छु। यसैमा आधारित भयो भने हामीलाई यसलाई डबल भवेललाई सम्झिनलाई चाहिँ सजिलो हुन्छ। एक नम्बरमा मैले लेखेको छु यहाँ सुरुको यो चारवटा सिङ्गल भवेलसँग, सुरुको चारवटा सिङ्गल भवेलसँग चाहिँ पछाडि ई मिसाउने, पछाडि के रहेछ त ई मिसाउने। यहाँबाट चाहिँ चारवटा डबल भवेल तयार हुने भयो, किनभने 11वटा डबल भवेल मध्येमा चारवटा चाहिँ यसबाट तयार हुने भयो। सुरुको चारवटासँग पछाडि ई मिसाउने, त्यसबाट चाहिँ चारवटा डबल भवेल तयार भयो। दोस्रो पोइन्टमा चाहिँ ओसँग एकपटक आ मिसाउने र फेरि ए मिसाउने। यो ए चाहिँ जुन यो एक नम्बरको पोइन्टबाट बनेको हुन्छ, त्यसपछि यो दुई नम्बरको पोइन्टमा चाहिँ ओसँग एकपटक आ मिसाउने र ए मिसाउने, यसबाट हामीलाई दुईटा भयो, 4 2 6वटा डबल भवेल तयार हुने भयो। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ ओ भन्दाखेरि स्वर माथि जान्थ्यो, त्योसँगै ऊ भन्दा स्वर चाहिँ तल जान्थ्यो नि, जुन हामीले सिङ्गल भवेलमा अध्ययन गरेका थियौँ। यसमा चाहिँ यसको लेखाइमा पनि उल्टो छ, यो माथितिर फर्केछ भने ऊ चाहिँ तलतिर फर्केको छ। यो उसँग चाहिँ एकचोटि अ मिसाउने र अर्कोचोटि चाहिँ ए मिसाउने, यो ए चाहिँ यो एक नम्बरको पोइन्टबाट बनेको हुन्छ, ए मिसाउने। यसबाट दुईटा बन्ने भयो, एकचोटि अ मिसाउँदा एउटा बन्ने भयो र उसँग फेरि ए मिसाउँदा एउटा बन्ने भयो, गर्दाखेरि यसमा पनि दुईटा बन्ने भयो। चारवटा, 4 2 6 2 8वटा, यहाँसम्म यति पोइन्टसम्म 3 पोइन्टसम्म हामीले सम्झ्यौँ भने चाहिँ 8वटा भवेल बन्ने भयो। र अर्को चौथोमा चाहिँ ओसँग ओ भन्दा स्वर माथि जाने भयो, त्यसको उल्टो उसँग र यो आधा उसँग चाहिँ पछाडि फेरि पनि यी नै मिसाउने हो। यो तरिका, यो पोइन्ट हामीले चारवटा पोइन्ट सम्झ्यौँ भने चाहिँ डबल भवेल हामीलाई सम्झन सजिलो हुन्छ। डबल भवेल चाहिँ 11वटा हुन्छ, जुन अब हामी त्यो चारवटा पोइन्ट छ त्यसलाई आधार मानेर यहाँ लेख्ने कोसिस गरौँ र सम्झिने कोसिस गरौँ। यो फिक्स हो, हामीले बनाएको अक्षर चाहिँ होइन, यो चाहिँ कोरियन अक्षर हो, तर हामीले यसलाई कसरी सम्झिने भनेर मात्रै हामीले त्यो पोइन्ट तयार गरेको हो। त्यहाँ भनेअनुसार सुरुको चारवटा सिङ्गल भवेलसँग चाहिँ ई मिसाउने भनेको छ। सुरुको चारवटा सिङ्गल भवेल मध्येको पहिलो सिङ्गल भवेल चाहिँ यो आ भन्ने हो। आसँग पछाडि ई मिसाउने, ई चाहिँ सिधा धर्को हुन्छ। यो अहिले हामीले आसँग ई मिसायौँ, आसँग ई मिसाउँदाखेरि यो यच आकारको अक्षर हुँदो रहेछ, यसलाई चाहिँ ए भनिन्छ। र दोस्रो सिङ्गल भवेल भनेको चाहिँ या हो, फेरि पनि पछाडि ई मिसाउने, यो चाहिँ यो खालको ए हुन्छ। यसको उच्चारण कसरी गर्ने भनेर म पछि बताउनेछु तपाईँहरूलाई। र फेरि अर्को चाहिँ सिङ्गल भवेल भनेको अ हो, यसको पनि पछाडि ई मिसाउने, यो चाहिँ ए भयो। अहिले लेख्ने बेलामा एक नम्बरको र 3 नम्बरको चाहिँ सेम छ, तर यसको उच्चारणमा चाहिँ फरक छ, जसको बारेमा म अहिले पछि बताउनेछु। अर्को चाहिँ फेरि अर्को सिङ्गल भवेलमा चाहिँ भनेको हाम्रो य भन्ने हो, फेरि यसँग पनि पछाडि ई मिसाउने, यो चाहिँ यस्तो खालको ए हुने भयो। यो र यो चाहिँ एउटै, एक नम्बरको र 3 नम्बरको ए एउटै छ लेखाइमा, 2 नम्बरको ए र यो अर्को चाहिँ ए एउटै छ लेखाइमा, तर यसको उच्चारणमा फरक छ, अहिले म बताउनेछु। अर्को चाहिँ पाँचौँ नम्बरमा जाउँ हामी। यसबाट हामीले एक नम्बरबाट चाहिँ एक नम्बरको पोइन्ट सम्झिँदा चारवटा डबल भोवेल भयो। अब 2 नम्बरमा ओसँग एकपटक आ मिसाउने रे र फेरि ए मिसाउने भनेको छ। ओसँग यो ओ भन्ने अक्षर भयो, ओसँग चाहिँ अब हामीले आ मिसाउने, आ चाहिँ यस्तो हुने भयो। यसमा अहिले ओ र आ मिक्स भएको छ। यो अक्षरलाई चाहिँ वा भनिन्छ। यहाँ हामीले यसलाई सँगसँगै पढ्दा पनि यसको उच्चारण आउँछ। ओ आ ओ आ ओ आ गर्दाखेरि वा हुने भयो। फेरि अर्को यही ओसँगै ए मिसाउने भनेको छ। यो ए चाहिँ यहाँ सुरुमा हामीले बनाएको छौँ, यहाँ बनाएको ए चाहिँ ल्याउने हो यसलाई यसरी। यो चाहिँ ओ र ए छ, यहाँ ओ भइहाल्यो सिङ्गल भवेल र डबल भवेल, यो चाहिँ ओ ए ओ ए गर्दाखेरिको चाहिँ यसरी वे बन्ने भयो। यसको उच्चारणहरू कसरी गर्ने भनेर म तपाईँहरूलाई पछि अहिले ब्रिफिङ गर्नेछु। अब यहाँसम्म भयो, हामीले यो दुई योसम्म सम्झिँदाखेरि चाहिँ यहाँ हामीले 6वटा डबल भोवेल तयार गऱ्यौँ। अब हामी तेस्रो पोइन्टमा जाऊँ। तेस्रो पोइन्टमा चाहिँ उसँग एकचोटि अ मिसाउने र अर्कोचोटि चाहिँ ए मिसाउने भनेको छ। पहिला सुरुमा हामीले उ लेखौँ, उसँग चाहिँ अ मिसाउने, अ चाहिँ यसरी तलबाट राख्नुपर्ने हुन्छ। यो गोलो चाहिँ कमन आयो दुइटैको, त्यही भएर एउटा मात्र लेख्ने भयो। अहिले यसमा चाहिँ उ र अ छ, उ अ उ अ उ अ गर्दा साउन्ड चाहिँ यसको चाहिँ उच्चारण चाहिँ व हुने भयो। त्यसै गरी अर्को उसँग अब के मिसाउने भनेको छ भने ए मिसाउने। यो चाहिँ ए चाहिँ हामीले यहाँ 3 नम्बरमा यसरी बनाएको ए छ, हो यसैले लगेर राख्ने हो। यो गोलो चाहिँ कमन आयो, यसलाई यसरी नै यसरी यहाँबाट छिराउने, यसरी हुन्छ, यसरी बनाउने हुन्छ। उ र ए बनेको छ यसमा, उए उए गर्दाखेरिको यो चाहिँ वे वे भन्छ। अब 9 नम्बरमा चाहिँ यो 3 नम्बरबाट अर्को दुईवटा हामीले बनायौँ, यहाँसम्म हामीले 8वटा डबल भोवेल तयार गऱ्यौँ सम्झिनको लागि। र अब चौथो नम्बरमा चाहिँ ओसँग उसँग र आधा उसँग पछाडि फेरि पनि इ मिसाउने भनेको छ। अब एकचोटि हामी ओसँग मिसाएर हेरौँ। ओसँग पछाडि इ मिसाउने, ओ इ ओ इ गर्दाखेरिको यो पनि वे हुने भयो। र अर्कोचोटि फेरि उसँग, अर्को पटक चाहिँ यो उसँग पछाडि इ मिसाउने, यसरी इ मिसाउने। यसमा चाहिँ उ र इ छ, उ इ वी वी गर्दाखेरिको वी हुँदो रहेछ। र अर्को लास्टमा चाहिँ यो आधा उसँग चाहिँ फेरि पछाडि इ मिसाउने, यसरी इ मिसाउने, यो चाहिँ उ इ हुन्छ, यसरी बन्ने भयो। अब हामीले यो चारवटा पोइन्ट बनाएको चाहिँ डबल भवेल सम्झिनलाई सजिलो हुन्छ भनेर मात्रै हो। यो कसरी भयो र यसको उच्चारण कसरी गरिन्छ भनेर म यसको बारेमा तपाईँहरूलाई ब्रिफिङ गर्नेछु। यसको सुरुमा आसँग हामीले चाहिँ इ मिसाएको छौँ। आसँग इ मिसाउँदाखेरि के हुँदो रहेछ त? ए हुँदो रहेछ। यसलाई कसरी उच्चारण गर्ने भनेखेरि यो चाहिँ आ भन्ने अक्षरसँग इ मिसाएर बनाएको छ, त्यही भएर यसलाई चाहिँ मुखलाई आ गरेर भन्ने, यसरी यसलाई चाहिँ ए भन्ने। यसको उच्चारण के हुँदो रहेछ त? ए हुँदो रहेछ। त्यसै गरी यासँग इ मिसाएको छ, यो चाहिँ यही भयो। यसको चाहिँ प्रोनाउन्सिएसन के हुन्छ त? यही हुन्छ। र अर्को चाहिँ असँग मिसाएको छ, यो लेख्न चाहिँ एउटै हो लेख्ने, यो 1 नम्बरको ए र यो 3 नम्बरको ए एउटै हो, यसको चाहिँ उच्चारणमा फरक छ। यसलाई मुख आ गरेर भन्ने ए थियो भने यसलाई चाहिँ हल्का रूपमा भन्ने ए, नर्मल भन्ने ए भयो। अर्को 4 नम्बरमा चाहिँ य इ य इ दुईटा छ, यसमा य र इ छ, य इ य इ य इ गर्दाखेरिको यही भयो, यो चाहिँ यही भयो। यो 2 नम्बरको र 4 नम्बरको लेख्नलाई एउटै लेखेको छ, तर यो यासँग मिक्स भएको छ, त्यसैले यसलाई चाहिँ यही यही यसरी माथि साउन्ड जान्छ, यो चाहिँ यही तल आउने भयो, यही यसरी बन्ने भयो। यो पाँचौँ नम्बरमा ओ र आ मिक्स भएको छ, यसमा ओ आ ओ आ ओ आ ओ आ वा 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 गर्दा यसको साउन्ड चाहिँ प्रष्ट रूपमा वा नै आउँछ। त्यसै गरी 6 नम्बरमा चाहिँ यो ओसँग सुरुमा हामीले बनाएको यो 1 नम्बरमा बनाएको ए ल्याएर मिक्स गरेको हो, ओ र ए छ यसमा। अब यसलाई कसरी उच्चारण गर्ने भन्दाखेरि यसलाई चाहिँ वे भन्ने हो। के भन्ने रहेछ त यसलाई चाहिँ वे। यो चाहिँ ओ ए ओ ए वे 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 गर्दाखेरि चाहिँ वे बनाएको रहेछ। उनीहरूले चाहिँ यसरी साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले चाहिँ स्वरहरू मिक्स गरेर बनाएको रहेछ। यसलाई उच्चारण गर्दाखेरि चाहिँ घाँटीबाट आउँछ साउन्ड चाहिँ वे यसरी आउने भयो, वे यसरी आउने भयो। यसको चाहिँ अर्को 7 नम्बरमा चाहिँ उसँग अ मिक्स गरेको छ, उ र अ हामी पढ्दैछौँ यसलाई, उ अ उ अ व व व व गर्दा यसको साउन्ड प्रष्ट के आउँछ त? व आउँछ। यो चाहिँ यो अक्षरलाई हामीले के भनेर पढ्ने त? व। यो अक्षरको नाम के रहेछ त? व। र अर्को 8 नम्बरमा चाहिँ उसँग हामीले यो 3 नम्बरमा बनाएको ए मिक्स गरेको हो। यो चाहिँ यो गोलो चाहिँ यहाँ भएको गोलो यसरी कमन आइसक्यो, यो उसँग ए मिसाएको छ। यसलाई हामीले पढ्दै जाउँ त के हुन्छ? उए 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 गर्दाखेरिको वे आयो। के आयो त? यो चाहिँ वे आयो। अब 6 नम्बरमा पनि वे भन्ने छ र अर्को चाहिँ 8 नम्बरमा पनि वे छ। यसको चाहिँ उच्चारणमा फरक हुन्छ। यो चाहिँ वे घाँटीबाट भनेपछि चाहिँ वे यसरी आवाज आउँछ। यो चाहिँ थोरै ऊ साउन्ड आउँछ, वे के रहेछ यो चाहिँ वे वे भन्यो भने चाहिँ यो साउन्ड आयो, वे भन्दाखेरि चाहिँ यो साउन्ड आयो। र 9 नम्बरमा फेरि ओसँग पछाडि इ मिसाएको छ, ओ इ व इ वे बे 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 गर्दाखेरिको बे साउन्ड आयो। यो चाहिँ के त? वे। लेख्ने बेलामा 6 नम्बरको, 8 नम्बरको, यो 8 नम्बरको वे र 9 नम्बरको ए नेपाली अक्षरमा सेम लेखिएको छ, तर यसको उच्चारणमा फरक हुने भयो। यसलाई चाहिँ वे, यसलाई भन्ने के रहेछ त? वे भन्दो रहेछ। यो चाहिँ वे भयो, यो वे भयो, यो चाहिँ वे यसरी साउन्ड आउने भयो। अर्को 10 नम्बरमा चाहिँ उसँग पछाडि इ मिसाएको हो, यो चाहिँ प्रष्टै छ, उ इ उ इ उ इ उ इ उ इ उ इ गर्दा साउन्ड प्रष्टै रूपमा वी नै आउँछ। र अर्को चाहिँ 11मा आधा उसँग इ, यो चाहिँ उ इ भएको छ। के भएको छ त? उ इ भएको छ। यसरी चाहिँ यो डबल भोवेल बनेको छ। अब यसलाई हामीले चाहिँ कसरी मिक्स भएको भन्ने कुरा इम्पोर्टेन्ट भन्दा नि यो अक्षरको आकृति हेरेर चाहिँ हामीले चिन्नु पर्यो।
हामीलाई यो सम्झिनको लागि, बुझ्नको लागि मात्रै हामीले यो टेक्निक अपनाएको हो, तर यो अक्षरहरू भनेको फिक्स हो, कोरियन फिक्स अक्षरहरू हो। यो यच आकारको अक्षर देख्ने बित्तिकै हामीले सम्झिनु पऱ्यो कि यो चाहिँ के रहेछ त, ए रहेछ। अर्को यो भर्याङ जस्तो छ, यो आकारको अक्षर चाहिँ के रहेछ त, यो चाहिँ यही रहेछ। अर्को यो आकारको अक्षरलाई चाहिँ ए, यो दुईटा बिचको फरक मैले अघि पनि भनिसकेँ। यो चाहिँ ए भयो, यो चाहिँ ए भयो, र अर्को यो चाहिँ ए, यो दुईटा बिचको पनि फरक भनिसकेँ मैले। यसलाई चाहिँ यही यसरी जाने भयो, यो चाहिँ यही यसरी आउने भयो। र यो आकारको अक्षरलाई चाहिँ के भन्दो रहेछ त, वा। कसरी बन्यो भन्ने कुरा बुझ्नुभन्दा पनि हामीले यो आकृति हेरेर यो अक्षरको आकारलाई चाहिँ वा हो है भनेर चाहिँ हामीले यसलाई बुझ्नुपर्छ। त्यसै गरी यो चाहिँ वे भयो, के भयो त, यो चाहिँ वे, यसलाई चाहिँ यसरी साउन्ड आउँछ, वे हुने भयो। यो चाहिँ वा, यो आकारको अक्षरलाई चाहिँ वा भनिन्छ। त्यसै गरी यो आकारको अक्षरलाई चाहिँ वे, यो चाहिँ वे, हल्का रूपमा उको साउन्ड आउँछ, वे यसरी भयो। अर्को यो चाहिँ वे, ओ ई बोई बोई गर्दाखेरिको वे, यो तिनवटा वे बिचको फरक पनि भने मैले, यो दुईवटा ए र यो दुईवटा ए को पनि फरक बताएको छु। यो चाहिँ अलि प्रष्ट आउने साउन्ड भयो, उ ई वी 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 गर्दा वी हुने भयो, लास्टमा चाहिँ यसरी वी छ, यो आकारको अक्षर वी भयो, यो आकारको अक्षर चाहिँ वी भन्ने भयो। अब हामी पछिल्लो क्लासमा यो कन्सोनेन्टसँग डबल भोकल जोडेर बनाउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।